बाँकेका 36,950 किशोरीलाई पाठेघर क्यान्सर विरुद्धको एचपिभी खोप दिन सुरु गरिएको छ। मंगलबारबाट 8वटै स्थानीय तहमा खोप अभियान सुरु भएको हो। बाँकेका स्थानीय तहहरूले खोप अभियानलाई प्रभावकारी बनाउन स्वास्थ्य कर्मीहरूसँग समन्वय गरी अगाडि बढ्न जोड दिएका छन्।
हामीले यो 36,950 को हामीसित लिस्ट छ हजुर, स्कुलबाट लिएका छौँ, स्थानीय तह स्वयंसेविकाबाट लिएका छौँ लिस्ट। 36,950 को नाम लिस्ट छ, त्यही भएर त्यही ग्रुपलाई मात्रै हामी लगाउँछौँ।
सानो उमेरको महिलाहरूले लगाउनु भयो भने बढी इफेक्टिभ रहने र यसले कुनै पनि साइड इफेक्ट नरहेको र यसले भविष्यमा हुन सक्ने महिलाहरूलाई विशेष गरी चाहिँ यो पाठेघरको मुखको जुन क्यान्सर हुन सक्छ यसबाट बचाउ हुन सक्ने भएको हुनाले आज यो महिला छात्रा दिदीबहिनी यो बहिनीहरूलाई चाहिँ आज यसको शुभारम्भ भएको छ र म नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु।
यस विद्यालयमा करिब 3200 जति विद्यार्थीहरू अध्ययनरत छन्, जसमध्ये यो विश्व क्यान्सर दिवस 2025 को उपलक्ष्यमा पाठेघरको मुखको क्यान्सरको खोप लगाउने विद्यार्थी सङ्ख्या 595 रहेको यहाँहरूलाई जानकारी गराउन अनुरोध छ।
बाँके जिल्लामा खोप अभियान नेपालगञ्ज 1 स्थित धम्बोझी माविबाट गरिएको हो। पहिलो चरणमा नेपालगञ्ज, कोहलपुर, जानकी र खजुरा तथा दोस्रो चरणमा राप्ती सोनारी, बैजनाथ, डोडुवा र नरैनापुरमा खोप अभियान सञ्चालन हुनेछ।